हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। आज भने म तपाईलाई बताउने छु यस्ता चारवटा कामहरु छन् जुन काममा चाहिँ तपाई रोमनीया अप्लाई गरेर आउनुभयो भने मन्थली तपाईको 1 लाख भन्दा माथि तपाईहरुले कमाउन सक्नुहुन्छ। अनि के के हुन् त ती कामहरु, आउनुस् ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। सुरुमा चाहिँ तपाईको फर्स्टमा रहेको छ वेयर हाउस। वेयर हाउसमा तपाईहरुले अप्लाई गरेर आउनुभयो भने वेयर हाउसमा पनि एकदम राम्रो कमाइ छ। यहाँ चाहिँ ओभर टाइम लगाएर चाहिँ तपाईको लगभग 1 देखि 1.5 लाख, 1 लाखसम्म त तपाईको ओभर टाइम नगरी पनि बच्छ वेयर हाउसमा। अनि तपाईको ओभर टाइम गर्ने हो भने 1.5सम्म तपाईले यहाँ बचाउन सक्नुहुन्छ वेयर हाउसमा चाहिँ। अनि त्यसै गरी फ्याक्ट्री वर्करमा पनि सेम त्यही नै छ, 1 लाखभन्दा बढी नै बच्ने गर्दछ ओभर टाइम लगाएर। अनि त्यसै गरी सुपर मार्केटमा पनि राम्रो छ, 1 लाखभन्दा बढी इन्कम हुन्छ। अनि त्यसै गरी लास्ट रहेको छ कन्स्ट्रक्सन वर्कर। कन्स्ट्रक्सन वर्करमा पनि एकदम राम्रो रहेको छ, तर पनि अलिकति कन्स्ट्रक्सन वर्करमा चाहिँ अलिकति काम चाहिँ हार्ड हुन्छ, तर स्यालेरी चाहिँ एकदम राम्रो मिल्छ। फेरि धेरै साथीहरू जो नयाँ आउँदै हुनुहुन्छ नेपालबाट चाहिँ उहाँहरूले चाहिँ विचार गर्नुपर्ने कुराहरू के हो भने धेरै जसो मेन पावरहरूले चाहिँ के गर्छ भन्यो भने जस्तो पायो त्यस्तो काममा चाहिँ लगाइदिन्छ। यो काममा जाऊ, त्यहाँ राम्रो भएन भने पछि गएर त्यहाँ चेन्ज गर्न मिल्छ, अनि चेन्ज गर्नु त्यता राम्रो काम हामीले नै त्यता मिलाइदिन्छौँ भनेर चाहिँ तपाईँहरूलाई भन्छ। तर त्यस्तो गल्ती नगर्नु होला, किनभने यहाँ आइसके पछाडि तपाईँले धेरै जसो साथीहरूको मैले बुझेअनुसार चाहिँ कसैको पासपोर्ट राखिदिन्छ, कसैको टिआरसी राखिदिन्छ, यसले काम छोडेर जाने हो कि भनेर। अब आइसके पछाडि कमसेकम तपाईँको टिआरसी बन्दासम्म रोकिनु पर्यो। अब त्यो कम्पनी राम्रो, त्यो काम गर्ने ओनर चाहिँ राम्रो छ भने चाहिँ तपाईँलाई टिआरसी पासपोर्ट तपाईँकै हातमा दिन्छ भने अब कुनै अब राम्रो पर्दैन, गतिलो पर्दैन, नपऱ्यो भने फेरि तपाईँको पासपोर्ट राखिदिन्छ, टिआरसी राखिदिन्छ। अनि त्यो राखिसके पछाडि कसरी चेन्ज गर्ने? तपाईँको चाहिँ यहाँ आइसके पछाडि काम चेन्ज गर्नको लागि फेरि तपाईँले कमसेकम 1 देखि 1.5 महिनासम्म चाहिँ बस्नुपर्ने हुन्छ। जस्तो तपाईँको पहिले पुरानो कामबाट चाहिँ रिलिज पेपर माग्नु पर्यो, एउटा रिलिज पेपर दिइसके पछाडि चाहिँ अर्को कम्पनीमा चाहिँ गएर तपाईँले चाहिँ वर्क पर्मिट निकाल्नको लागि मेबी लगभग 20 डेज टु 30 डेजसम्म चाहिँ तपाईँले कुर्नु पर्यो। कुरिसके पछाडि फेरि त्यहाँ पनि पे गर्नु पर्यो तपाईँले पैसा वर्क पर्मिटको। अनि दायाँ बायाँ गर्दाखेरि चाहिँ झमेला हुन्छ। त्यही भएर चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ विचार पुगाएर मात्रै आउनु होला, अन्यथा एकदमै धेरै साथीहरू यहाँ बसिराख्नु भएको छ यत्तिकै काम नपाएर। अब काम राम्रो भएन, नेपालबाट आएको कम्पनी छोड्न खोज्यो, छोड्ने बेला फेरि कसैले रिलिज पेपर दिन्छ, कसैले दिँदैन, त्यहाँनिर पनि गाह्रो भयो। अनि छोडिसके पछाडि अर्को कम्पनी जान्छु भनेर बस्दाखेरि कसैको वर्क पर्मिट नआएर इलिगल भएर बस्नुपर्छ। अब जस्तो तपाईँको टिआरसी बनिसके पछाडि पनि सपोज अब कुनै कम्पनीले तपाईँको टिआरसी बनाइदियो, टिआरसी बनाएर तपाईँले त्यहाँबाट छोडेर अन्त अर्को कम्पनी जान खोज्नुभयो भने त्यसले त्यतिखेर नै तपाईँको थाहा पायो भने चाहिँ त्यतिखेर तपाईँको टिआरसीलाई चाहिँ क्यान्सल गरिदिन्छ। क्यान्सल गरिसके पछाडि अब तपाईँको त्यसको 45 डेज हुन्छ है। क्यान्सल गरिसकेको 45 डेजभित्रमा चाहिँ तपाईँले काम खोजेर लागेर चाहिँ टिआरसीको लागि चाहिँ तपाईँहरूले अप्लाई गरिसकेको हुनुपर्छ। अप्लाई गर्नु भएन भने त्यस पछाडि तपाईँले इलिगल हुनुपर्छ। अनि इमिग्रेसनले समातिसके पछाडि चाहिँ त्यसले 15 दिनको टाइम दिन्छ तपाईँलाई। 15 दिनमा चाहिँ रोमनीया छोडेर चाहिँ त जा, आफ्नो ठाउँ जा, आफ्नो देश जा भनेर भन्छ। अनि त्यो दौरान फेरि 15 दिनसम्म पनि तपाईँहरूले केही गर्नु भएन, फेरि समातिनु भयो भने चाहिँ त्यसले चाहिँ समातेर तपाईँलाई डाइरेक्ट नेपाल पठाइदिन्छ। त्यही भएर साथीहरू आउँदाखेरि चाहिँ विचार गरेर मात्रै आउनु होला, अन्यथा दुःख पाइएला। नेपालबाट आउन खोज्दै हुनुहुन्छ उहाँहरू चाहिँ आउनुभन्दा अगाडि चाहिँ कुन काममा हो, आफूले जानेको काम भयो भने चाहिँ त्यसमा चाहिँ बेस्ट हुन्छ, जानेको काम भयो भने त्यसैमा लगाउनु होला। अनि धेरै साथीहरूले कमेन्टमा सोधिराख्नुहुन्छ, दाइ म वेयर हाउसमा आउन खोजेको, मलाई केही पनि थाहा छैन, मैले गरेको छैन वेयर हाउसमा भन्नुहुन्छ। वेयर हाउसमा चाहिँ तपाईँलाई चाहिँ एक्सपिरियन्स चाहिँदैन, यहाँ चाहिँ तपाईँको काम चाहिँ इजी नै हुन्छ। अनि मजाले तपाईँले आएर यतै 1-2 दिन सिकाउँछ, सिकाइसके पछाडि मजाले ढुक्कले गर्न सक्नुहुन्छ। त्यस्तो वेयर हाउसमा नि अप्ठ्यारो छैन, फ्याक्ट्री वर्करमा नि त्यस्तो अप्ठ्यारो छैन। त्यही भएर तपाईँहरूले ढुक्क भएर आउँदा हुन्छ। अहिले चाहिँ सबैभन्दा बढी कमाइरहेको भनेको चाहिँ यो चारवटा ठाउँमा चाहिँ हो, यो चारवटा क्षेत्रमा चाहिँ पैसा अलि बढी कमाइरहेका छन्। अरू क्षेत्रहरूमा कसैले अब अस्ति भर्खरैको घटना, हाम्रो साथी आएछ नेपालबाट, 2800मा चाहिँ कन्ट्र्याक्ट साइन गरे। 2800मा कन्ट्र्याक्ट साइन गरिसके पछाडि उहाँहरूलाई काटेर सबै कुरा गरेर लास्टमा महिनाको चाहिँ जम्मा 1800 हात पऱ्यो। अब त्यहाँबाट 7 लाख 8 लाख रुपियाँ तपाईँहरूले लगानी लगाएर यहाँ तपाईँको 1700 1800 रुपियाँ हात पर्दा 1700-1800ले कति हुन्छ र यार। त्यही भएर अलिकति बुझेर मात्रै आफन्त मान्छेहरू कोही छन् भने रोमानियामा कुन लगाउन लागेको ठाउँमा चाहिँ बुझ्ने पहिले के छ त्यो ठाउँको अवस्था, कस्तो छ त्यो कम्पनी, बुझेर मात्रै आउनु होला, अन्यथा दुःख पाइन्छ। अहिले हेर्ने हो भने, यसो बुझ्ने हो भने खाडीभन्दा नि अलिकति हालत डाउन नै छ युरोप रोमानियाको चाहिँ। अरू कन्ट्रीहरूमा ठिक छ, तर रोमानियामा चाहिँ अलिकति त्यस्तै छ भनौँ, डामाडोल नै छ। कसैको 40,000 50,000 पनि कमाइरहेको छ। त्यही भएर चाहिँ बुझेर मात्रै आउनु होला, अन्यथा दुःख पाइन्छ। अनि साथीहरू, यहाँ रोमानिया बस्ने साथीहरू चाहिँ कोही ग्रिस जान चाहनुहुन्छ भने मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा चाहिँ मेरो कन्ट्याक्ट नम्बर छ, वाट्सएप नम्बर छ। अनि नेपालबाट चाहिँ कोही बिगिनरहरू रोमानिया आउन खोज्दै हुनुहुन्छ अथवा जर्जिया जान चाहनुहुन्छ, जुनसुकै ठाउँमा पनि जान चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको सपनालाई साकार पार्ने कोसिस गर्छौँ। हस् त साथीहरू, आजको लागि यति नै। भोलि म अर्को भिडियोमा उपस्थित हुने नै छु। हस् त, जय नेपाल, जय रोमानिया।